प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। वीरगन्ज भन्सारमा जाँच पास नभएका 1500 सवारी साधन थन्किए। आर्थिक मन्दीले क्रयशक्ति घट्दा राजस्व संकलनमा कमी। विद्युत महसुल र पोलभाडाबारे विद्युत् प्राधिकरण र मोरङका स्थानीय तहबीच विवाद, कानुन विपरीत कर नतिर्ने प्राधिकरणको अडान। कोदोलाई अन्तर्राष्ट्रिय स्तरमै प्रवर्धन गर्ने सरकारी योजना कागजमै सीमित, बजार नपाउँदा कोदो खेती गर्ने किसान घट्दै। र अरुण तेस्रो जलविद्युत् आयोजनाको प्रवेश मार्गमा पर्ने जग्गाको पुनर्मूल्यांकन हुने उच्चस्तरीय समितिले थाल्यो काम। नमस्कार, म अनिता शाह। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यसबाहेक सामुदायिक कुकुरको संख्या घटाउन दाङमा कुकुरको बन्ध्याकरण सुरु लगायतका सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। तराईमा अहिले पनि महिलाप्रतिको विभेद कायमै रहेको भन्दै घर परिवार तथा समाजमा समान रूपमा व्यवहार गर्ने जोड दिएको छ। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान अन्तर्गत जनकपुर धाममा शुक्रबार आयोजित कार्यक्रममा नाटकको माध्यमबाट सहभागीहरूबीच महिलालाई समान रूपमा व्यवहार गर्न जोड दिएको हो। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान अन्तर्गत मध्य प्रदेशमा लैङ्गिक समानता र महिला तथा बालबालिकाको सशक्तिकरणका लागि सशक्त महिला समृद्ध नेपाल कार्यक्रमको सुरुवात समेत गरिएको छ। प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठले गोर्खा जिल्ला अदालतको नवनिर्मित भवनको शुक्रबार उद्घाटन गरेका छन्। त्यस अवसरमा प्रधान न्यायाधीश श्रेष्ठले आफूले नेतृत्व सम्हालेको केही महिनामै न्यायपालिका लयमा हिँडेको दावी गरेका छन्। 2072को भूकम्पपछि 15 करोड 64 लाख रुपैयाँ लागतमा पुनर्निर्माण सम्पन्न भएको गोर्खा जिल्ला अदालतको 47 कोठा र 6 तल्ला भएको अत्याधुनिक भवन रहेको छ। धनकुटा पाखरीबासमा रहेको राष्ट्रिय बङ्गुर अनुसन्धान कार्यक्रमले बङ्गुरमा कृत्रिम गर्भाधान गराउन वीर्य सङ्कलन सुरु गरेको छ। पाखरीबास कालो बङ्गुरको आनुवांशिक शुद्धता र बङ्गुर पालक किसानको सुविधाका लागि कार्यक्रमले कृत्रिम गर्भाधान सेवा सुरु गर्न लागेको हो। प्रयोगशाला व्यवस्थापनपछि वीर्य प्रशोधन गरी किसानलाई वितरण थाल्ने कार्यक्रमले जनाएको छ। कार्यक्रमले हप्तामा 60वटा पोथी बङ्गुरमा कृत्रिम गर्भाधान गर्ने जनाएको छ। पाखरीबास कालो बङ्गुरमा कृत्रिम गर्भाधान 85% सफल देखिएको कार्यक्रममा संलग्न वैज्ञानिकहरूले जनाएका छन्। विराटनगर महानगरपालिका वडा नम्बर 7 स्थित कवाडी पसलमा आगलागी हुँदा ज्यान गुमाएका पीडित परिवार र घाइतेलाई विराटनगर महानगरपालिकाले राहत उपलब्ध गराउने भएको छ। विपद व्यवस्थापन कोषबाट खर्च हुने गरी ज्यान गुमाएकाका परिवारलाई जनही 1 लाख रुपैयाँ उपलब्ध गराउने महानगर प्रमुख नागेश कोइरालाले जानकारी दिए। त्यसैगरी महानगरले घाइतेको उपचारका लागि जनही 50,000 रुपैयाँ प्रदान गर्ने भएको छ। विराटनगर 7 7 घुम्ती स्थित अन्जुला मण्डलले सञ्चालन गरेको कवाडी पसलमा बुधबार दिउँसो आगलागी हुँदा 4 जनाको ज्यान गएको थियो। लुम्बिनी प्रदेशका मुख्यमन्त्री दिल्लीबहादुर चौधरीले निजी क्षेत्र बिना आर्थिक क्षेत्रमा समृद्धि हासिल नहुने बताएका छन्। पश्चिम नवलपरासीको सुनवलमा आयोजना गरिएको तेस्रो सुनवल महोत्सवको उद्घाटन गर्दै मुख्यमन्त्री चौधरीले निजी क्षेत्र चलायमान नभएसम्म अर्थतन्त्र चलायमान नहुने बताए। सुनवल उद्योग वाणिज्य संघको आयोजनामा सञ्चालित तेस्रो सुनवल महोत्सव पुस 4 गतेसम्म चल्नेछ। हामीसँग बाँकी नै छन्। सामुदायिक कुकुरको संख्या घटाउन दाङमा कुकुरको बन्ध्याकरण सुरु, रेबिज विरुद्धको खोप समेत दिइँदै। र कोदोलाई अन्तर्राष्ट्रिय स्तरमै प्रवर्धन गर्ने सरकारी योजना कागजमै सीमित, बजार नपाउँदा कोदो खेती गर्ने किसान घट्दै।
प्रदेश विशेष presented by Asian Paints.
प्रदेश विशेषमा स्वागत छ। आर्थिक मन्दीका कारण व्यवसायीले भन्सार छुटाउन नसकेपछि वीरगन्ज भन्सारमा अहिले 1500 भन्दा बढी सवारी साधन थन्किएका छन्।
साना, मझौला र ठूला गरी 1550 वटा चार पाङ्ग्रे सवारी साधन वीरगञ्ज भन्सारको एकीकृत सुरक्षा जाँच चौकी आईसीपीमा आयातकर्ताले जाँच पास गराउन नसकेर थन्किएका हुन्। बजारमा नयाँ सवारी साधनको माग घट्नु र भन्सार राजस्व तिर्न आयातकर्तासँग रकम अभाव हुनुले ती सवारी साधन थन्किएको भन्सार अधिकारीले बताएका छन्।
गत वर्ष भदौदेखि हाम्रो अर्थतन्त्रमा अलिकति सङ्कुचन आएको अथवा माग अलिकति घट्दै गएको कारणले सवारी साधनहरू जाँचपास नभएर यार्डमा थन्किरहेको थिए र चालु आर्थिक वर्षको यो अहिलेसम्म भनौँ न हामी अहिले मङ्सिरको 20 गतेसम्मको डेटा हेर्दा अलिकति सुधार भएको कि जस्तो देखिया छ। करिब करिब चालु आर्थिक वर्षमा मात्रै करिब 1500 जति सवारी साधनहरू यहाँबाट जाँचपास भएको छन्। त्यसमध्येको करिब 200 जति इलेक्ट्रोनिक छन्।
राजस्व असुलीको मुख्य स्रोत आयात व्यापार भएको वीरगञ्ज भन्सारको कुल राजस्व असुलीमा सवारी साधनले 25% सम्म योगदान दिने गरेको छ। सवारी साधन आयातमा गिरावट र आयात भएकाको पनि भन्सार जाँच पास नहुँदा त्यसको असर राजस्व असुलीमा परेको छ।
चालु आर्थिक वर्षमा यसको फिगरमा अलिकति तलमाथि हुने सम्भावना देखिएको छ। त्यसको कारण चाहिँ अब डिजल पेट्रोल सवारीबाट चल्ने सवारी साधन र इलेक्ट्रोनिक सवारी साधनमा अलिकति हाम्रो दरबन्दी अनुसारै फरक दर रेट भएको हुनाले अलिकति परिवर्तन हुन सक्ने देखिन्छ।
आईसीपी यार्डमा थन्किएका 1550 चार पाङ्ग्रे सवारी साधनमध्ये 860 वटा त गत आर्थिक वर्षमै आयात भएका हुन्। गत वर्ष भन्सार छुटाउन बाँकी र चालु आर्थिक वर्षको मंसिर 20 गतेसम्म आयात भएका गरी 2315 सवारी साधनमध्ये 765 वटाको मात्रै चालु आर्थिक वर्षमा भन्सार पास भएको छ। स्थानीय कर, सम्पत्ति कर र बिजुलीका खम्बाको भाडा विद्युत प्राधिकरणले तिर्नुपर्ने हो या होइन? सडक बत्तीको रकम तिर्ने दायित्व स्थानीय तहको मात्रै हो वा अन्य निकायको पनि हुन्छ जस्ता विषयमा स्पष्ट व्यवस्था नहुँदा सरकारी कार्यालय बीच नै मनमुटाव बढ्दै गएको छ। यसको पछिल्लो उदाहरण बनेको छ मोरङमा विद्युत प्राधिकरण र स्थानीय तहबीचको विवाद।
आर्थिक वर्ष 2074-75 यता मोरङका स्थानीय तहहरूले सडक बत्तीको महसुल तिरेका छैनन्। विराटनगर महानगरपालिका, बुढीगङ्गा गाउँपालिका, कटहरी गाउँपालिका, जहदा गाउँपालिका र ग्रामथान गाउँपालिकाले मात्रै 14 करोड 26 लाख रुपैयाँ सडक बत्तीको महसुल तिर्न बाँकी छ। विद्युत प्राधिकरणले महसुल भुक्तानीका लागि तागेता गरेपछि स्थानीय तहले पनि स्थानीय कर, सम्पत्ति कर र बिजुलीका खम्बाको भाडा माग गर्दै प्राधिकरणलाई तागेता गर्न थालेका छन्। नेपाल विद्युत प्राधिकरणले महसुल भुक्तानीका लागि 45 दिने सूचना गोरखापत्रमा प्रकाशित गर्दा पनि स्थानीय तहले बिजुलीको महसुल नतिरेपछि मङ्सिर 10 गते तागेता गर्दै पत्र काटेको थियो। पत्राचार गर्दा पनि स्थानीय तहले महसुल नतिरेपछि प्राधिकरणले विराटनगर महानगरपालिकाको वडा नम्बर 1, 15 र 16 का साथै बुढीगङ्गा गाउँपालिकाको 4 र 5 नम्बर वडाको सडक बत्तीको लाइन काटेको थियो। तर त्यसको भोलिपल्ट विराटनगर महानगरपालिकाले स्थानीय कर, सम्पत्ति कर र बिजुलीका खम्बाको भाडा बापतको करिब 10 करोड रुपैयाँ भुक्तानीका लागि पत्राचार गरेपछि प्राधिकरणले सडक बत्तीको लाइन सुचारू गरेको छ।
पैसा तिर्दैनौँ अथवा चाहिँ हामी तिर्दैनौँ भन्ने हामीलाई कुनै मनमा दुविधा छैन, हामी तिर्न तयार छौँ। तर हामीहरूको महानगरपालिकाभित्रको भएको उहाँको भवनहरूको नक्सा पासदेखि लिएर सम्पत्ति कर र विद्युतका पोलहरू जति लागेका छन् त्यसबाट चाहिँ उहाँहरूले प्रयोग गरेको विद्युतको पोल र प्रयोग गरे बापत अन्य चाहिँ कम्पनीहरूलाई दिएर चाहिँ उहाँहरूले उठाएको महसुलको कुनै कुनै अंश चाहिँ हामीलाई दिनुपर्छ भन्ने हाम्रो माग हो।
कानुनले तोके भन्दा बाहेक कर लिन नपाउने भनेर संविधान र प्रचलित कानुनमा उल्लेख भएकाले स्थानीय तहहरूले भने जस्तो कर तिर्नु नपर्ने प्राधिकरणको तर्क छ।
संविधानको 115, 203 र 231 र मुलुकी दिवानी संहिता 2074 को दफा 23 मा कानुन बमोजिम बाहेक कर नलाग्ने प्रावधान रहेको छ। सोही सन्दर्भमा हामीलाई स्थानीय कर सम्बन्धमा पुनः उहाँहरूको चिठी हामीले माथि फरवर्ड गरेका छौँ।
विद्युत प्राधिकरण र स्थानीय तहबीचको विवाद मोरङमा मात्रै छैन, सबैतिर देखिएको यस किसिमको विवादलाई तत्काल समाधान गर्न जरुरी छ। कान्तिपुर समाचारका लागि सुशीला पाठक र महाप्रसाद खतिवडा, विराटनगर, मोरङ।
सरकारले सन् 2023लाई अन्तर्राष्ट्रिय कोदोजन्य बाली वर्ष मनाएको छ। तर कोदोलाई अन्तर्राष्ट्रिय स्तरमै प्रवर्धन गर्ने सरकारी घोषणा कागजमा सीमित हुँदा कोदो खेती गर्ने किसानको संख्या घट्दै गएको छ। पोषणयुक्त र स्वस्थकर अन्नबालीका रूपमा लिने कोदो खेती पछिल्ला वर्षमा किसानले लगाउने छाडेका छन्।
10 वर्ष अघिसम्म पनि पाल्पाको तानसेन नगरपालिका 8 छापकी पविसरा राणा खड्कीको बारीमा झण्डै 4 मुरी कोदो फल्थ्यो। काम गर्नेको समस्या भएपछि पछिल्ला वर्षमा कोदो लगाउन छाडेकी छिन्। 10 रोपनी क्षेत्रफलमा लगाउने कोदो पछिल्ला वर्षमा घट्दै 1 रोपनीमा सीमित छ। कोदो खेती सजिलो मानिन्छ, धेरै मलजल र गोडमेल गर्नु पर्दैन। तर पनि किसानको आकर्षण घट्दै जाँदा पछिल्लो समय गाउँमा कोदोको बिउ पाउन समेत मुस्किल छ।
अब खेत्रा सेत्रा पनि यताउता पनि गरिन्थ्यो, पहिला पहिला धेरै चाहिँ पनि लाइन्थ्यो होइन। अहिले त मलाई त गाह्रो हुने, त्यही भएर खेत्र लगाएको होइन, बच्चाहरू आए अनि त्यही भएर मैले थोरै चाहिँ लगाएको।
तानसेन नगरपालिका छापकै कुलबहादुर नगरकोटी पनि धेरै कोदो उत्पादन गर्ने किसान हुन्, तर उनले पनि पछिल्लो वर्षमा लगाउनै छाडेका छन्। केही वर्ष अघिसम्म पनि छाप लगायत पाल्पाका अधिकांश गाउँका किसानहरूको मुख्य बाली कोदो थियो। युवाको विदेश पलायन, गाउँमा बस्नेहरूले लगाउन अल्छी गर्दा पनि खेती गर्नेको संख्या हरेक वर्ष घट्दो छ।
धेरैले कोदो लाइन्थ्यो, क्रमशः कम हुँदै पनि गयो र सरकारबाट यो कोदो खेतीको लागि भनेर सहयोग यसरी अनुदान कुनै पनि गरेको छैन, मैले थाहा पाएको छैन।
खाद्यान्नमा आत्मनिर्भर गराउन सहयोग पुर्याउने कोदो 15 वर्ष अघिसम्म गाउँका प्रत्येक किसानले लगाउने गर्थे, तर पछिल्ला वर्ष यसको महत्त्व बिर्सँदै जाँदा किसानको बारी बाँझै हुन थालेको छ। खाद्यान्नका लागि आँटो, ढिँडो, रोटीका रूपमा प्रयोग गरिने कोदो खेतीका लागि कतिपय पालिकाले न्यून अनुदान दिएको पाइए पनि अधिकांश स्थानीय तहले रैथाने बालीप्रति बेवास्ता गर्दै आएका छन्।
आय आर्जनसँग जोड्नका लागि रैथाने बाली प्रवर्धन कार्यक्रमलाई अनुदान दिँदै हामी अगाडि बढेका छौँ।
पाल्पामा अघिल्लो वर्ष 3762 मेट्रिक टन उत्पादन भएकामा चालु आर्थिक वर्षमा 3561 टन उत्पादन भएको छ। कान्तिपुर समाचारका लागि माधव अर्याल, पाल्पा।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। सङ्खुवासभामा निर्माणाधीन 900 मेगावाटको अरुण तेस्रो जलविद्युत आयोजनाको छ्याङकुटी दिदिङ 24.5 किलोमिटर प्रवेश मार्गको मुआवजा पीडितहरूको जग्गा पुनर्मूल्याङ्कन गर्न उच्चस्तरीय समितिले काम सुरु गरेको छ। पूर्व सचिव अर्जुनजङ थापाको संयोजकत्वमा पूर्व सहसचिवहरू जनकराज दाहाल र पद्मनिधि सोती समेतको 3 सदस्यीय उच्चस्तरीय समितिले छुट मुआवजा र क्षतिपूर्ति सम्बन्धमा अध्ययन गरी 2 महिनाभित्र प्रतिवेदन पेश गर्नेछ। छ्याङकुटीदेखि पुखुवासम्म 454 रोपनी जग्गाको मुआवजा नपाएपछि स्थानीयले यसअघि 92 दिन अरुण तेस्रो आयोजनाको काम ठप्प पारेको थियो। त्यसपछि भारतीय सतलज कम्पनीले मुआवजा बापतको 53 करोड नेपाल सरकारलाई उपलब्ध गराइसकेको छ। लामो समयदेखि मुआवजा वितरण गर्न सरकारलाई कानूनी रूपमा परेको अप्ठ्यारो फुकाउने गरी प्रतिवेदन तयार गरेर चाँडै मुआवजा वितरण गर्ने पूर्व सचिव थापाले बताए। लामो समयदेखि मुआवजा वितरणमा समस्या देखिएपछि दीर्घकालीन रूपमा समाधान खोजी मुआवजा वितरण गर्ने भन्दै सरकारले गत कार्तिक 16 गते 3 सदस्यीय उच्च स्तरीय कार्यस्थल गठन गरेको थियो। दाङमा समुदायमा रहेका कुकुरको बिगबिगी बढ्न थालेपछि बन्ध्याकरण अभियान थालिएको छ। 15 दिनको अवधिमा 500 कुकुरको बन्ध्याकरण गर्नुका साथै रेबिज विरुद्धको सुई लगाइएको छ। मुस्या कुकुरको संख्या घटाउन जिल्लाका 10वटै पालिकामा यो अभियान चलाइएको हो।
केही दिन अघि तुलसीपुर 18 हेमन्तपुरमा छाडा कुकुरले 5 वर्षीय बालकलाई घरको आँगनमै टोकेर घाइते बनायो। जिल्लामा उपचार सम्भव नभएपछि उनलाई काठमाडौँ लानु पर्यो। आर्थिक अवस्था कमजोर भएका बालकको परिवारलाई ओडा कार्यालयले सहयोग गर्यो। सोही ओडामा एक हप्ताको अवधिमा 5 जनालाई कुकुरले टोक्यो। छाडा कुकुरको बिगबिगी रोक्न अहिले बन्ध्याकरणको अभियान थालिएको छ।
व्यापक जनगुनासो बढेपछि हामीले चाहिँ यो बन्ध्याकरणको र रेबिज विरुद्धको भ्याक्सिनको शिविर अगाडि बढाएका छौँ।
जिल्लाको राप्ती गाउँपालिकाले सामुदायिक कुकुरको बिगबिगी बढेपछि 8वटै ओडामा शिविर सञ्चालन गरेर 300 वटा कुकुरको बन्ध्याकरण गरेको छ। यसबाट आगामी दिनमा कुकुरको संख्यामा कमी आउने आशा गरिएको छ। यो कार्यक्रमलाई निरन्तरता दिने योजना पालिकाको छ।
प्रत्येक वर्ष यस्ता चाहिँ छाडा कुकुरहरूलाई भ्याक्सिनेसन र सँगसँगै बन्ध्याकरण गर्यो भने मलाई लाग्छ आउँदा दिनहरूमा हामीले केही वर्षभित्रमै अब तपाईँको यो रेबिज रोग लाग्नबाट बचाउन सकिन्छ।
जिल्लामा छाडा कुकुरको एकिन तथ्याङ्क पालिकाहरूसँग नभए पनि घर घरमा पालिएका कुकुर नियन्त्रण बाहिर रहन थालेपछि छाडा छाडिदिने गर्नाले कुकुरको संख्या बढ्ने गरेको छ। छाडा छाडिएका कुकुर मार्न नपाइने भएपछि यसको नियन्त्रणको एकमात्रै विकल्प बन्ध्याकरण र रेबिज विरुद्धको खोप रहेको सरकारवालाहरू बताउँछन्।
सडक सामुदायिक कुकुरको न्यूनीकरण गर्न अथवा रेबिज उन्मूलन गर्नको लागि बन्ध्याकरण साथसाथै बृहत रूपमा रेबिज खोप कार्यक्रम बाहेक अरू कुनै विधि छैन।
कुकुरको टोकाइबाट लाग्ने रोग रेबिजका कारण नेपालमा हरेक वर्ष 200 जनाले ज्यान गुमाउनु परेको छ। इमान्दार प्राणीका रूपमा चिनिने कुकुर मानवीय व्यवहारकै कारण आनीबानीमा परिवर्तन भएर खराब व्यवहार देखाउने अनुसन्धानले देखाएको छ। त्यसैले मानिसको व्यवहार सुधार र छाडा कुकुर नियन्त्रणमा स्थानीय सरकारले दीर्घकालीन योजनाका साथ अघि बढ्नुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि अमर क्षितिज भण्डारी, दाङ।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
प्रदेश विशेष presented by Asian Paints.